हेलो साथीहरू, welcome back to my YouTube channel. This is me Subina Sunuwar. नमस्ते, आयो हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म इभिनिङ टाइममा स्वयम्भू जाँदैछु। एउटा बहिनी छ, अनि त्यो बहिनीसँग जाँदैछु म। Let's see. मेरो युट्युब फ्यामिलीहरूलाई हाई गर न, हात यस्तो हलाउनु। हेलो युट्युब फ्यामिली भन। उसले चाहिँ बुझ्दैन है यता नेपाली भाषा, उसको भाषा मात्र बोल्छ क्या। अनि मैले नि उसको भाषा बुझ्नै गाह्रो हुन्छ मलाई नि। फाइनली हामी दुईजना चाहिँ हिँड्यौँ। के किन्न हिँडेको अरे हामी? बुढालाई टी सर्ट होइन, बुढालाई सपिङ गर्दा हिँडेको हामी दुईजना। न दुईजनाको जागिर छ, जागिर पनि छैन। अब उनीहरूलाई सपिङ गरिदिन हिँडेको क्या हामी चाहिँ। अब केही पनि छैन, हाम्रो त काम पनि छैन, त्यही भएर हामी दुईजना चाहिँ जाँदैछौँ स्वयम्भू सपिङ गर्न बुढालाई। हामी चाहिँ हिँडेर आउँदा हालत यस्तो भएको छ, पसिनाले मेरो त झन् जिउभरि खलखलै बगिरहेछ भनेको, साँच्चै भनेको यार, ओभर पसिना आइरहेछ। अनि यताको भ्यू चाहिँ हेर्नुहोस्, पानी परेर रोकेको हेर्नुहोस्, यस्तो राम्रो छ नि। हो my God, romantic view देखिरहेछ। साथमा हामी दुईजना पनि यस्तै हिँडेको। फाइनली हामी चाहिँ स्वयम्भू आइसक्यौँ। यहाँ छ स्वयम्भू चाहिँ।
कृपया मेरो भ्लगलाई हेरिदिनु होला।
के भने अरे? यहाँ भन त मजाले।
कृपया भ्लगलाई हेरिदिनु होला है हाम्रो दिदी।
कसको?
उडी उडी चुप्पा।
ए।
I love you, उडी उडी चुप्पा।
उडी उडी चुप्पा।
I love you, उडी उडी चुप्पा।
युट्युब फ्यामिलीहरूलाई रे क्या। फ्यामिलीहरूलाई रे क्या, oh my God. म त भन्दिनँ, तिमीले मलाई भनेको।
कर मेरे को जानता नहीं है।
जिस्काइदिनु पर्यो नि भाइहरूलाई। फाइनली उसले चाहिँ बुढालाई सपिङ गर्यो। खै त देखाउ त तिम्रो बुढाको सपिङ। आया, हामी चाहिँ सपिङ सकेर स्वयम्भू घुम्न आएको यता। यत्रो राम्रो छ नि। हामीले चाहिँ अलिअलि फोटो खिच्यौँ अनि भिडियो नि अलिअलि बनायौँ। अनि अब चाहिँ हामी रुमतर्फ लाग्छौँ। बुढालाई सपिङ पनि मजाले गरियो है, पोका पति लास्टै बिल्ला भयो यार, यति धेरै बिल्ला भयो नि हामी दुईजनाको बुढाको। फाइनली हामी चाहिँ स्वयम्भूबाट फर्किसक्यौँ। हामी चाहिँ यता होटेलतिर पस्यौँ, म ओभर तिर्खा लाग्यो कि गर्मी पनि भयो। हामी चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड हो, ऊ चाहिँ मेरो बोयफ्रेन्ड, म चाहिँ उसको गर्लफ्रेन्ड। आज हाम्रो फर्स्ट डेटिङ हो, स्वयम्भू आएको हामी फर्स्ट डेटिङमा। सेकेन्डमा हामी पशुपति जान्छौँ, अनि थर्डमा चाहिँ हामी कहाँ जान्छौँ? अमेरिका। बोयफ्रेन्ड गर्लफ्रेन्ड जोडी सुहाएको छैन हाम्रो। ल हामी चाहिँ चटपटै नै आयो बोयफ्रेन्ड गर्लफ्रेन्डको है। हामी के अरे?
साथी हो।
साथी बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाएन झन्?
गर्लफ्रेन्ड बनाउने हो, अब बिहे गर्नु पर्छ हो। शम्भुमा आएको, बिहे गरेको।
शम्भु स्वयम्भूलाई चाहिँ उसको भाषा शम्भु भन्छ कि उसको चाहिँ भाषा हाम्रो नेपाली भाषा बुझ्दैन नि त उसले। म आयुष, ऊ एलिजा। म आयुष नेपालको, ऊ एलिजा इन्डिया बाहिरको।
छैन, इन्डियाको छैन, नेपालको।
कस्तो तिर्खा लागिरहेको थियो नि मलाई त। चटपटे खाऊ बेबी। यो चाहिँ मलाई उसले किनिदिएको है गिफ्ट। उसलाई चाहिँ मैले यो सल किनिदिएको। अहिले चाहिँ मेरो गर्लफ्रेन्डलाई स्ट्यान्डर्ड होटलमै ल्याएको कि। यहाँ चाहिँ मेरो गर्लफ्रेन्ड चाहिँ खाँदै खाइरहेछ। एकदम भोक लाग्यो बेबी, छिटो जाउँ भनिरहेको थियो। अनि त्यही भएर मैले चाहिँ स्ट्यान्डर्डै ठाउँमा ल्याएको नि त। अब म पनि फेरि कमको होइन। हामी चाहिँ अब चटपटे खान्छौँ। मान्छेले चाहिँ होटलमा आएर के अरे बर्गर पिज्जा खान्छ, हामी चाहिँ एकदम चटपटे खान्छौँ। चटपटे लभर हामी चाहिँ। ल चेस गरौँ त। चियर्स। मेरो पसिनाले बरु गऱ्यो। यो चाहिँ हाम्रो 100 रुपियाँको चटपटे है, 100 रुपियाँको साँच्चै भनेको। अब उसो यस्तो सानोतिनो गाडामा खानु मन लाग्दैन अरे, अनि स्ट्यान्डर्ड होटलमा ल्याएर बर्गर पिज्जा नखाने अरे, चटपटे मिठो चटपटे लभर क्या अझ। यस्तो माया हुन्छ क्या बोयफ्रेन्ड गर्लफ्रेन्डमा। खाऊ ल खाऊ, मलाई धेरै माया गर। नेपालमा फर्स्ट टाइम हामी दुईजना कपाल हो, बोयफ्रेन्ड गर्लफ्रेन्ड हो। मैले चाहिँ उसलाई होटलमा लगेर, महँगो स्ट्यान्डर्ड होटलमा लगेर टन्न खानु दिएँ। यति धेरै मोटाएको छ कि मेरो गर्लफ्रेन्ड। के गर्नु, यतिको यतिको गर्लफ्रेन्ड त चाहियो नै होइन, सिङ्गल बस्नु पनि भएन। हाम्रो जोडीलाई मन पराउनु हुनेहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। कस्तो छ हाम्रो जोडी भनिदिनु होला है, कमेन्ट गरिदिनु होला। अब हामी वैशाखको होइन, अहिले के हो, अहिले असार है, हामी साउनको 35 गते बिहे गर्दैछौँ। साउनको 35 गते।
आज 35 गते छैन।
अझ 35 गते छैन अरे क्या। मैले त 40 कति 35 40 गन्छु त अनि। अनि हाम्रो 35 गते बिहे छ अनि।
हेलो।
हाई। अब छिमेकी भाइहरूले नि जिस्काउन थालिसक्यो हामीलाई। अब यस्तो छेउमा गर्लफ्रेन्ड लिएर हिँडिरहेको छु, दुईजना हिँडिरहेको छु। अब हाई गरिदिन्छ अरे अर्काको च्यानलमा। न मैले हाई गरिदियो भन्नु, अहिले मेरो गर्लफ्रेन्ड रिसाएको भए म कसलाई फकाउनु जाने थियो। अब हाम्रो फर्स्ट डेट है, हाम्रो फर्स्ट डेट हो यो। सेकेन्ड डेट चाहिँ पशुपतितिर हुन्छ होला। I'm crazy उसको मायामा। के हो आज भोलिको भाइहरू त के हो, यसरी मोबाइल यस्तो गर्नै हुँदैन, खालि भ्लगर भन्ने हाई गरिदिइहाल्ने क्या। अब हाम्रो चाहिँ फर्स्ट डेटमा यति धेरै माया बस्यो कि मैले चाहिँ उसलाई फर्स्ट डेटमा धेरै बुझेँ, उसले नि मलाई धेरै बुझ्यो। धेरै टुर अप गर्छौँ हामी एकदम दुईजनाले एकअर्कालाई। अब म चाहिँ छिटोभन्दा छिटो उसको घरमा उसलाई हात माग्न जाँदैछु। अब हजुरहरू नि जानुहुन्छ, जन्ती जानु चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। मेरो जन्ती चाहिँ उसलाई लिन जाँदा चाहिँ यहाँ सीतापाइलादेखि धुलीखेलसम्मको जन्ती हुनुपर्छ, लाइन हुनुपर्छ मेरो जन्ती चाहिँ उसलाई लिन जाँदा। अनि मेरो गर्लफ्रेन्डलाई चाहिँ फोटो भिडियो खिच्नै आउँदैन क्या, मोबाइल पनि बङ्गाएर समाउँछ त। अनि यस्तो गर्लफ्रेन्ड त कस्तो हुन्छ हो, कमेन्ट गर्नु। मेरो गर्लफ्रेन्ड यस्तो छ, तर मलाई धेरै माया गर्छ, मलाई त्यसै खुसी लाग्छ।
म चाहिँ यति धेरै अगाडि आइसकेँ, ऊ चाहिँ हिँड्नै सकेन क्या, हिँड्नु नसक्या हो। अब म केटिएम बाइक झिक्छु अनि म तिमीलाई पछाडि राखेर कुदाउँछु नि। यस्तो हिँड्नु सक्दैन यार, यति धेरै माया लाग्छ नि मेरो कालीको। अब म केटिएम बाइक झिक्छु, मैले लाइसेन्स चाहिँ निकालिसकेको छ, बाइक झिक्न बाँकी छ कि, त्यसको डेट ऊ बाँकी छ। अनि त्यही भएर म उसलाई चाहिँ बाइकमा पछाडि राखेर कुदाउन चाहन्छु काठमाडौँ एरिया सबै। हामी चाहिँ आउँदा नि हिँडेर आएको, अब रुम जाँदा नि हिँडेर जाँदैछौँ हामी दुईजना चाहिँ।
यता ट्याक्कै राम्रो फोटो आउँछ।
फाइनली हामी चाहिँ रुम आइसक्यौँ। मेरो गर्लफ्रेन्ड जाने रे, उसको बाबुआमाले मार्छ रे। फाइनली म चाहिँ रुम आइसकेँ, हामी चाहिँ रुम आइसक्यौँ। अनि मैले चाहिँ यो कोहीलाई टी सर्ट लगाइरहेको छु कि अब उता जापान पठाउन लगाएको, पठाइदिनु भनिरहेको थिएँ कि, अनि टी सर्ट मात्र पठाइदिनु, अनि टी सर्ट मात्र ल्याइदिएँ। माया त छँदैछ नि, म उसलाई धेरै गर्छु। तिनवटा ल्याइरहेको छु, तिन जोड ल्याइरहेको छु क्या मैले टी सर्ट। म चाहिँ उसलाई जापान पठाउँदैछु। यही सपिङ गर्न गएको आज एकदम रमाइलो भयो छिमेकी बहिनीसँग, धेरै धेरै रमाइलो भयो। साथीहरू, मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु। धन्यवाद, बाई बाई।